साथीहरू नमस्कार। के तपाईले कहिले पनि सोच्नु भएको छ हामीले किन अस्ताउँदो र उदाउँदो सूर्यलाई एकैसाथ पूजा गर्छौं? किन 4 दिनसम्म एउटा यस्तो व्रत बसिन्छ जुन संसारकै सबैभन्दा कठिन र पवित्र मानिन्छ? आज हामी कुरा गर्दैछौँ शक्ति, आस्था, प्रकृति र उपासनाको पर्व छठ पर्वको बारेमा। यो पर्व केवल पूजा होइन, यो हो सूर्यदेव र छठी माताप्रति हाम्रो गहिरो प्रेम र कृतज्ञता व्यक्त गर्ने एउटा अविश्वसनीय यात्रा। आखिर सुरु कसरी भयो त यो महाउत्सव? यसको इतिहास त्रेतायुग र द्वापर युगसम्म फैलिएको छ। महाभारतमा जब पाण्डवहरूले सबै राजपाट गुमाएर वनवासमा थिए, तब रानी द्रौपदीले सूर्यदेवको उपासना गरी यो कठिन व्रत राखेकी थिइन्। विश्वास गरिन्छ कि यसैको प्रभावले उनले आफ्नो हराएको राज्य फिर्ता पाउन सफल भइन्। अर्को एउटा नाम जसको चर्चा बिना छठको कथा अधुरो हुन्छ, ऊ हो सूर्यपुत्र कर्ण। कर्ण हरेक बिहान नदीको जलमा उभिएर सूर्यलाई अर्घ दिन्थे। सूर्यको कृपाले नै उनी महान योद्धा बन्न सफल भए। यसरी सूर्यदेवको शक्ति कृतज्ञताको भावबाट नै छठको आरम्भ भएको मानिन्छ। अब कुरा गरौँ यो 4 दिने पर्व कसरी मनाइन्छ, जसका नियमहरू निकै कठोर छन्। पहिलो दिन नहाई खाई। यस दिन व्रतालुहरू व्रत बस्ने नदी पोखरीमा नुहाएर शुद्ध हुन्छन् र एक छाक मात्र शुद्ध शाकाहारी जस्तै लौका पकाएर खाने गर्छन्। दोस्रो दिन खर्ना। यो दिन व्रतालु दिनभर उपवास व्रत बस्छन्। साँझमा गाईको दुध र सक्खर हालेर बनाइएको खीर र रोटीको प्रसाद तयार गर्छन्। यो प्रसाद चन्द्रमालाई चढाएपछि व्रतालुले ग्रहण गर्छन्, जसलाई खर्ना भनिन्छ। यसपछि सुरु हुन्छ 36 घण्टाको कठोर निराहार व्रत। तेस्रो दिन सन्ध्या अर्घ अर्थात् साँझको अर्घ। यो हो छठको सबैभन्दा भव्य दिन। व्रतालुहरू विभिन्न फलफूल, ठेकुवा, कसार जस्ता शुद्ध प्रसादले भरिएको ढाकी बोकेर जलाशयको घाटमा पुग्छन्। सबैजना पानीमा आधा डुबेर हातमा अर्घ समातेर अस्ताउँदो सूर्यलाई पूजा गर्छन्। रातभर घाटमा भजन कीर्तनको रौनकता छाउँछ। यस पर्वले समानताको सन्देश दिन्छ, किनभने यसमा कोही ठुलो सानो हुँदैन। सबैजना सूर्यदेवको आराधनाका लागि एकै ठाउँमा भेला हुन्छन्। चौथो दिन बिहानको अर्घ र पारण अर्थात् समापन। बिहानै ब्रह्म मुहूर्तमा व्रतालुहरू फेरि पानीमा उभिएर उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। सूर्यको पहिलो किरणसँगै छठी मातालाई धन्यवाद दिएर प्रसाद बाँडिन्छ र यसपछि व्रतालुले प्रसाद ग्रहण गरी व्रतको समापन गर्छन्। छठ पर्वले हामीलाई प्रकृतिसँग जोड्छ। यो शुद्धता, त्याग र सबैलाई समान रूपले प्रकाश दिने सूर्यदेवप्रति श्रद्धा राख्ने अनुपम पर्व हो। यो थियो छठ पर्वको रोमाञ्चक कहानी र मनाउने विधि। आशा छ तपाईहरूले छठ पर्वको गहिराईलाई राम्ररी बुझ्नुभयो होला। सम्पूर्ण दर्शक महानुभावहरूमा छठ पर्वको धेरै धेरै शुभकामना। साथै हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनु होला।